गर्ने भन्दै बस्थ्यो।
म लाइभ आउँदैन त्यतिखेर बस्दैन।
युट्युबर हो साँच्चै?
साँच्ची हो, त्यो बेलामा त्यसरी बस्थ्यो। यो त ऊ त भोटिनी त होइन, कोरियनको फेला परेर मात्रै यस्तो के अरे सफा सुगर भएको।
के हो कुरा भोटिनी पोल खोलेर के हो?
होइन के, त्यतिखेर म लाइभ बस्दैन थियो भन्नु अमिताले त्यसो भन्नु खोजेको के। त्यतिखेर म है अमिता म गेम खेल्दैन थिएँ कि, पछि पछि हो नि त नि यस्तो आएको नि यता भाइरल भएको त।
अनि भोटिनी के के अनि बोका धुनी के के भन्छ नि त अनि?
मैले तिम्रो लाइभ हेर्थेँ कि, तिम्रो लाइभ हेर्थेँ कि, तिम्रो गेम हेर्थेँ कि मैले।
साँच्चै? ए तिमी पनि मेरो फ्यान हो?
अँ हो त नि, तिम्रो विपनाहरूको जेनरलको हेर्थेँ, त्यस्तै हेर्थेँ म पहिला चाहिँ हो।
आज भोटिनले हिजो मेरै फ्यान आज मलाई टप दियो भोटिनले, मान्न पर्छ यार। तर पार्वतीले पनि कहिलेकाहीँ मेरो तल देख्नु कमेन्ट देख्छु म तपाईँको है।
म त कति हेरिरहन्छु हजुर, सबैको हेरिरहन्छु मैले, अमित दाइको पनि हेरिरहन्छु।
खुब खुब डबल ट्याप नगरिकन खुब इन्जोय गरेर हाँसेर बसिरहेको हुन्छ धोबी आएको बेला।
मेरो नि हेर्नुहुन्छ?
हेरिरहन्छु मैले। अनि हाम्रो भोटिङजीको पनि हेरिरहन्छु मैले, सबैको हेरिरहन्छु नि गेम मैले हेरिरहन्छु मैले।
मैले पहिला पहिला
अनि अहिले
हजुरहरूको त गेम।
बस्दैन कोही पनि चिन्दैन थिएँ, मैले रोबिनलाई पनि चिन्थेँ।
अनि कस्तो महसुस भइरहेछ त सँगै बसेर यसरी गेम खेल्दा चाहिँ?
एकदमै रमाइलो। मलाई त के बोल्ने खासै, मलाई बोल्न खासै आउँदैन, मैले हेरिबस्नु।
म पनि एकदमै हाम्रो पार्वतीसँग बोल्दाखेरि एकदम म पनि आफूलाई एकदमै गर्ववती फिल गर्छु।
गर्भवती
त्यो त तपाईँले त गरिहाल्नुहुन्छ नि।
ए दाइ यार, सबले छोरी पा भन्छन् यार दाइ, श्रीमतीले मान्दैनन् के नि हो?
त्यो डक्टर, त्यो अस्ति नै सिकाएको डक्टर नि भाटामा जानु न, उहाँले सिकाइदिइहाल्नुहुन्छ नि।
के छोरी पनि श्रीमतीले हो र भगवान्ले दिने चिज पनि,
एउटा भए गर्नु पनि भन्नु दाइ यार,
भगवान्ले दिने चिज पनि के को श्रीमती भन्नुहुन्छ?
तेरि भाँस कि अब भगवान्ले भन्दा दसवटा पाएर हिँड्ने बाउलाई गाई भेडा थोरै हामी
भगवान्ले दिएपछि थाप्नु पर्यो।
थाप्ने।
भगवान्को बलिदान, बलिदान हो
के भन्छ?
भगवान्को वरदान।
अनि भोटिनले अब पाउने कि नै?
अब पाउन किन पर्ने र? अब भाडा सकाएर पायो भने पाउने।
मैले पाउनु अब के अरे के भन्छ?
होइन, उसले ठिकै कुरा हो। आजभोलि त्यो भाडाको बच्चा पाउने भन्ने त्यो एउटा चलन पनि छ। त्यो पैसा पनि पाउने हो, अनि त्यो बच्चा लगेर दिइदिने उसलाई।
9 महिना बेटा राखिदिने।
जस्तो धेरैजना हुँदो रहेछन् जो मान्छे चाहिँ विदेश जान्छु भनेर अनि त्यसरी ट्याक्क बच्चा पाएर 9 महिना पछाडि पैसा लिने अनि त्यहाँबाट घर जाने।
त्यो विदेशीहरूलाई विदेशीहरूले पनि पैसा दिएर त्यस्तो गर्नुहुन्छ विदेशी नेपालीहरूलाई के पैसा दिने विदेशी लाने त लाने त्यस्तो गर्छ।
धेरैजनाले गरिरहेको छ नेपालीहरूले। उम्,
अनि आज पार्वतीले कहिले बिहा गर्ने?
यो बच्चा त फेरि बच्चा चाहिँ फेरि सेतो पाउने।
त्यो त पाउने।
म त नगर्ने।
अनि विदेशमा सेतो पाइहाल्छ, सेतो विदेशको बच्चा त नि।
के बच्चा कालो पनि गोरो पनि आफ्नो बच्चाको माया लाग्दैन र बा? बच्चामा बच्चा होइन र?
होइन हौ, त्यो मान्छेले झन् अरू त्यस्तो गर्दो रहेछ नि अरूले भनेको।
ए त्यो साँच्ची मैले अस्ति एउटा कुरा नबुझेको, त्यो काठको माथिबाट बस्दाखेरि काहीँ केही गडबड त भएन नि?
भोटिनी हेरै छामा
अनि त्यो
त्यो त मैले पनि हेरेको थिएँ।
के अरे
त्यो पाइल्स आएको, त्यो पाइल्स भएको बेलामा चाहिँ त्यसो गरे भए राम्रो हुन्थ्यो होला अझ।
त्यो लाइभ त मैले पनि हेरेको थिएँ। त्यो एउटा त्यो लामो त्यो बाँसको लट्ठी बोयो, यति
अँ।
भोटिनी कसरी बाँसको लट्ठीमाथि बसेकी बिचरा यार।
हाँसेको थिएँ।
अनि अझ भएन भने ठोक्छ मलाई, अझ भएन भने त। पिछडो लाल भइसक्यो।
कता पागल त बाँस मुखदेखि निस्किने हो उन्नेर। आज गेम खेल्ने किन भोटिनी?
खेल्ने आज आइतबार हो, रक्सी खाएर कोही आउँछ।
रक्सी खाएर कोही आउँछ गिफ्टर। यसले हँस यार, रक्सी
होइन यो रक्सी खाएर चाहिँ त्यही केटीकै मान्छेको लाइफमा मात्रै किन जान्छ? हाम्रो लाइफमा नि आएर डङ्का डङ ठोक्दै त हुने नि।
रक्सी खाएर आउँछ अरे।
अब 12 बजी त नि, अनि 12 बजी त अमेरिकामा त नि भयो त नि आइतबार सन्डे भयो नि त नि 12 बजी।
होइन, मेरोमा नि यसो आएर डङ्का डङ खेल्दै हुन्थ्यो नि।
होइन केटी मान्छे राम्रो देखेर हान्दो रहेछ कि, केटी मान्छे अनुहार देखेपछि ड्याङ ड्याङ के हान्यो, भोलिपल्ट अकाउन्ट रित्याउँछ अनि पैसा माग्छ।
ए
ओइ, त्यस्तो नि गर्छ, तिमीलाई पनि त्यस्तो
अकाउन्ट रित्ताउनु
त्यस्तो मलाई चाहिँ अब जिन्दगी पहिलोचोटि मलाई त्यस्तो भयो, पहिलोचोटि मलाई जिन्दगी त्यस्तो भएको मलाई पहिलोचोटि
गर्छ?
के?
गिफ्ट हानेन मैले लगभग कति 60 70 80 ल 1 लाख कोइन हाने लगभग त्यति मान्छे त्यो मान्छेले होइन 60 70 कति कोइन हान्यो, हान्दाखेरि अनि ऊ मात्र हानेछ। अनि भोलिपल्ट पैसाले मेरो बच्चालाई बुढीलाई दिनुपर्छ भन्छ मसँग त ब्लक हानेर पठाइदियो।
लो
अनि किन हान्यो भने तिमी राम्रो देख्यो अरे, राम्रो देखेर हान्छ कसैले?
लो त्यही भएर बिहान बिहान ऊ लाएर बसेको, इफेक्ट लाएर बसेको रहेछ अनि।
लिपस्टिक ला पनि ला चुप खान।
छि पागल।
त्यो मान्छे कस्तो रहेछ, कहिले काहीँ मुलुकमा जान्छ होला, बालुवामा हालेको पैसा फर्किन्छ होला, पानी फर्किन्छ होला त।
अनि फेरि त्यो अकाउन्ट त्यो के भन्छ बिल पठाउँछ मलाई, बिल पैसा
ए त्यस्तो नगर साथीहरू यार, छ्याट, केटी मान्छे यार गिफ्टिङ गर्नु लास्टमा बुल।
रक्सी तालमा हानेछ के, सरी म मातेको तालमा हानेछु, मलाई पैसा देऊ न आधी भए पनि भन्छ।
अनि आउने त त्यही आधी नै त हो नि, कहाँबाट आउँछ त?
अनि ए ल ल भनेर ब्लक हान्छु।
आधा टिकटकलाई खाइदिन्छ,
अनि आउनु त कहाँबाट आउँछ?
चाइनालाई खाइदिन्छ।
कति रोयो त्यो मान्छे, कति रोयो होला।
नमस्ते नमस्ते। हो र?
के अरे, के अरे
रक्सी राम तिमी राम्रीदेखि सोल्टिनी रे।
सोल्टिनी
अँ मान्छे चाहिँ फेरि भन्नु पर्ने हजुरबा जस्तो मान्छे चाहिँ।
सुगर ड्याडी भोटिन ल्याएर पोल खोल्दै गिफ्ट स्वर्ग यार।
बिचरा।
अनि के गर्छन् थाहा छ मान्छेहरू, टक्क यस्तो सन्डे हुने बित्तिकै एउटा हातमा बियर, एउटा बियर होइन, टक्क एउटा मोबाइल, अनि त्यहाँ कता गेम कता हुन्छ त्यहाँ थिचिन थाहा उनीहरूलाई, ड्याङ ड्याङ कि खाना कम्बु, अनि खाना गाइस कम्बु कम्बु।
कम्बु
ल हेर साथीहरू, त्यस्तो भनी भनिकन अब भोटिनी गएर गिफ्ट हान्नु भनेको तपाईँहरूको गलत हो। त्यही भएर भोटिनीको ओपिनियनमा गएर ड्याङ्का ड्याङ पेल अब साथीहरू।
अँ अनि मैले भन्छु गाइजहरूलाई, गाइज आज गाइज आज सन्डे हो, कोही छैन रक्सी खाने भन्छु मैले त्यही भएर।
अलिकति नै गफ सुन्नु मात्रै त बोल्नु।
रक्सी खाने
आज कोही छैन गाइज मेरोमा रक्सी खाने मान्छे भन्छु कि सन्डेको दिन चाहिँ, अरू चाहिँ छुट्टी हुन नि त विदेशमा।
ए सन्डेको दिन चाहिँ त्यस्तो हो?
कम्बु होइन कम्बु।
अँ सन्डे दिन कम्बु हो, भोटिङ लाइफमा कम्बु
मलाई पनि एकजना मान्छे त्यस्तै भयो भोटिनी,
हो।
सपोर्ट गर्ने बेला अलिअलि सपोर्ट गर्नुभयो, अन्त म कामले गर्दाखेरि विशेष खै के भएर जान पाएन।
अँ अँ
ए तिमीलाई मैले गिफ्ट गर्ने बेला म लास कुदाउँछु भन्छ के अरे। ए बाबा हो यार,
अँ
बिग म्याच रहेछ। मैले के कारण खै के कारणले म जान पाइनँ,
गाह्रो छ, गाह्रो छ साथीहरू।
लास कुदाउँछु अरे यार,
गाह्रो छ गाह्रो।
मेरो झन् आयु बढ्छ कुदा भन्दा।
म सबैजनालाई welcome छ।
अनि हाम्रो पार्वती कतिलाई सुत्नु तपाईँ?
म एकछिन पछि सुत्छु, एकछिन।
आजभोलि तपाईँको छैन म्युजिक भिडियो?
म्युजिक भिडियो छ, मैले गरेको छैन।
आमामा एटिट्युड
भोलि पनि होइन, एटिट्युड मतलब मेरो यो अपरेसन भएर बसेको हो नि त,
जिस्केको जिस्केको के को अपरेसन भन्नुहोस्?
एपेन्डिक्सको। अनि त्यही भएर चाहिँ अहिले काम गरिरहेको छैन क्या, रेस्टमा छु।
ए तर लास्ट गाह्रो एपेन्डिक्स लास्ट गाह्रो हुन्छ नि है। होइन एकजना हाम्रो दाइ र म एक्सिडेन्ट भएको बेलामा त पोखरा लग्यो, ठ्याक्कै हाम्रो दाइको अपरेसनभन्दा पहिला एकजना केटीको अपरेसन, मान्छे यति राम्रो थिए तर बिचरा उसको त अपरेसन गरेर आन्द्रै निकालेर फाल्थ्यो मेरो अगाडि भातमा।
क्यान्टिन गएकै हुन्छ।
त्यस्तो हुँदो रहेछ है आन्द्रा है, आन्द्रामा दुखी हुँदो रहेछ नि है।
हजुर।
आन्द्रामा दुलो पर्ने होला,
होइन के के हुन्छ क्या त्यो, त्यस्तै त्यस्तै भोलि नि होइन 24 घन्टाभित्रमा त्यसको उपचार भयो भने सिधै मान्छे टप्किन्छ, त्यस्तो पीडा हुन्छ अरे क्या।
आन्द्रामा नि पाइप हाल्ने,
त्यो त अनि।
अनि आफूले त्यो आन्द्रा दुलो पऱ्यो भने कस्तो थाहा हुन्छ त?
घोच्छ के तेरी भाँस कि औरत।